སྟོན་མཛད་པ གཽ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་དངོས་སུ་སྟོན་མཛད། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། རྒྱལ་རབས་པཎ་ཆེན་དཔལ་ལ་བཀའ་དྲིན་ཅན། པདྨ་འབྱུང་གནས་སྐུ་ལ་ཐེ་རོ་མེད། ད་ལྟ་ལྷོ་ནུབ་སྲིན་མོ་ཁ་ནས། ཨོ་རྒྱན་རིན་པོ་ཆེ་ལ་གསོལ་བ་འདེབས། བཀྲ་ཤིས་བདེ་ལེགས། यो शार्वी रिग्शुं लोब्ड्राको फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरू सबैले सर्वप्रथम टाशी देलेक भन्न चाहन्छु। र आज पनि अस्ति सैँतीसौँ बोधिसत्व अभ्यासको भाग 7 लिएर आएको छु। यो आजको विषय पनि एकदमै महत्त्वपूर्ण छ। आज चाहिँ हामीले धैर्यताको बारेमा हो। धैर्यता भन्नाले हामीले पेसन, इङ्ग्लिसमा भन्नुपर्दा त्यसलाई पेसन भन्छ भने हामीले सहनशीलता अथवा धैर्यता भन्ने चाहिँ हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण हो। त्यसैले गर्दाखेरि आज पनि अलिकति सबैले ध्यान दिएर सुनिदिनु होला। हाम्रो जीवनमा धेरै दुःखहरू पर्छ, हामीलाई दुःख पीडाहरू धेरै पर्छ र त्यस्तो बेला चाहिँ हामीले कसरी सहनुपर्छ, अरूले हामीलाई एकदमै नराम्रो भन्दाखेरि हामीमा दुःख बिमारहरू एकदमै नराम्रो दुःख बिमारहरू हुँदाखेरि अथवा आफू एकदमै पीडामा हुँदाखेरि कसरी सहनुपर्छ, कसरी चाहिँ त्यसले चाहिँ अहिले धैर्यता गर्नुपर्छ भन्ने विषयमा भएको हुनाले आजको विषय पनि एकदमै महत्त्वपूर्ण छ। विशेष गरेर यो दैनिक जीवनमा, हाम्रो जीवनमा दैनिक जीवनमा पर्ने कुरा हो। हाम्रो दैनिक जीवनमा जहिले पनि हामीले कुनै मान्छेले हामीलाई नराम्रो भनेको, कुनैले पछाडि हामीले लागि गाली गलोच गरेको, कुनै बेला हामीलाई एकदमै दुःख परेको, हामीलाई एकदमै मान्छेले गाली गलोच गरेको माथि पनि हामीलाई एकदमै नराम्रो रोगहरूले च्यापेको, त्यस्तै प्रकारको दुःखहरू हुँदाखेरि कसरी सहनुपर्छ, त्यसलाई चाहिँ कसरी धैर्यता गर्नुपर्छ, पेसन गर्नुपर्छ भन्ने विषयमा हो आजको विषय चाहिँ। यो सैँतीसौँ बोधिसत्व अभ्यासभित्र चाहिँ आज चाहिँ धैर्यताको विषयमा भएको हुनाले यो धैर्यता भिन्न चाहिँ हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण हो। हामी जुनै पनि एउटा यो धार्मिक हिसाबले मात्रै नभएर हामी जुनै एउटा समाजको लिडर भएर काम गर्दा होस्, समाजमा केही न केही आफ्ना काम लिएर काम गर्दा होस् र आफ्ना परिवारमा होस्, जे जस्तो गर्दा पनि यो धैर्यता भन्ने चाहिँ हामीले अत्यन्तै महत्त्वपूर्ण हो। र यो धैर्यता गर्नु नसकेको, यो पेसन सहनशीलता नभएको कारणले गर्दाखेरि हामीले ठुलो क्षति भोग्नु परेको पनि हुन्छ। त्यसैले गर्दाखेरि यो धैर्यताको बारेमा हामीले राम्रो बुझौँ, यसको बारेमा बुझ्ने कोसिस गरौँ। र यहाँ मैले फेसबुकमा पनि राखिदिएको छ, यसमा तिब्बती, नेपाली र इङ्ग्लिस तिनटैमा राखिदिएको छ। तपाईँले पनि बुझ्ने कोसिस गर्नुहोस् र तपाईँको आफ्ना छोराछोरीहरू, छरछिमेकीहरूलाई पनि बुझाउने कोसिस गर्नुहोस्। विशेष गरेर यो समाजमा बसेर लिडरसिप गर्नेहरूको लागि एकदमै महत्त्वपूर्ण हो। र दैनिक जीवनमा हामीले बिहानदेखि बेलुकासम्ममा केही दुःख पीडाहरू पर्यो, केही अरूले नराम्रो गाली गलोचहरू गर्यो भने चाहिँ कसरी सहनुपर्छ त, त्यति बेला हामीले के एक्सन लिनुपर्छ भन्ने विषयमा भएको हुनाले यो एकदमै महत्त्वपूर्ण छ। अघि पनि मैले भनिसकेँ। त्यसैले गर्दाखेरि हामीले आजको टपिकमा पनि अलिकति ध्यान दिउँ, होइन, ध्यान दिएर सुनौँ। त्यसमा चाहिँ अब सुरुमा चाहिँ सुरुको चाहिँ म यहाँ तपाईँलाई देखाउँछु। यता यहाँ छ तपाईँले सुरुको चाहिँ आज चाहिँ རང་དང་མཉམ་པའམ་དམན་པའི་སྐྱེ་བོ་ཡིས། ང་རྒྱལ་དབང་གིས་བརྙས་ཐབས་བྱས་ན་ཡང་། བླ་མ་བཞིན་དུ་གུས་པས་བདག་ཉིད་ཀྱི། སྤྱི་བོར་ལེན་པ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན भन्ने चाहिँ त्यो चाहिँ तिब्बतीमा। नेपालीमा चाहिँ आफु बराबर वा कमजोर व्यक्तिले घमन्ड गर्दै हेपियो, तेस्तो व्यक्तिले गुरुलाई जस्तै नमन गरी आफ्नो शिरमा चढाउँनु बोधिसत्व अभ्यास हुन् भनेको छ, होइन। यो आजको टपिक हेर्दाखेरि हामीले चार शब्द मात्रै छ, तर यसले धेरै नै हाम्रो जीवनमा हामीलाई एकदम खुसी दिलाउने, हाम्रो कामको लागि एकदम सक्सेसफुल बनाउनेमा यसले धेरै, यो चारवटा शब्दले धेरै मद्दत गर्छ। र सैँतीसौँ बोधिसत्व अभ्यासभित्र आज चाहिँ 17 श्लोक, 17 र 18, 19, त्यो यो तीन श्लोक जाँदैछ। यो तीन श्लोक चाहिँ मुख्य गरेर धैर्यताको बारेमा हो।
धैर्यता भन्नाले हामी तिब्बती भाषा भनौँ, हाम्रो शेर्पा भाषामा चाहिँ के भन्छ, सोफा भन्छ होइन। सोफा कसरी घुम्सी गर्ने होइन। अब हामीले दुःख पीडा पर्दाखेरि, अरूले गाली गलोच गर्दाखेरि, समाजमा कुनै समस्याहरू पर्दाखेरि के कसरी धैर्यता गर्नुपर्छ भन्ने विषयमा भएको हुनाले यसलाई पनि अलिकति ध्यान दिएर सुनौँ। र आजको मेन सुरुको चाहिँ རང་དང་མཉམ་པའམ་དམན་པའི་སྐྱེ་བོ་ཡིས་ང་རྒྱལ་དབང་གིས་བརྙས་ཐབས་བྱས་ན་ཡང भनेको छ। त्यसमा चाहिँ नेपालीमा चाहिँ के छ भने चाहिँ आफू बराबर वा कमजोर व्यक्तिले घमण्ड गर्दै हेपियो भनेको छ। རང་དང་མཉམ་པ भनेको चाहिँ आफू जस्तै आफू बराबरको होइन, आफू बराबरको, जस्तो ज्ञानमा पनि आफू बराबरको, धनमा पनि आफू बराबरको, उमेरमा पनि आफू बराबरको, राम्रो नराम्रो सबै कुरामा आफू बराबर भएको मान्छेहरूले हेप्यो अथवा नराम्रो भन्यो भने चाहिँ त्यति बेला के गर्नुपर्छ त भनेको छ। कुनैले अब धन सम्बन्धीको घमण्ड गरेर हामीले हेप्छ, कुनैले अब रूपको घमण्ड गरेर हामीले हेप्छ, कुनैले ज्ञानको घमण्ड, तिमीभन्दा म ठुलो, मभन्दा तिमी ठुलो भनेर ज्ञानको घमण्ड गरेर हामीले हेप्छ। त्यसै गरेर अब त्यो सँगसँगै आफू बराबरको मान्छेले हेप्ने, त्यसै गरेर आफूभन्दा सानोलाई, आफूभन्दा धन कमी भए पनि त्यसले मेरो धन धेरै ठुलो छ भने, आफूभन्दा ज्ञान कमी भए पनि तिम्रोभन्दा मेरो धेरै छ भने हेप्ने, त्यसै गरेर आफूभन्दा रूप नराम्रो भए पनि तिम्रोभन्दा मेरो राम्रो छ भनेर हेप्ने इत्यादि प्रकारको नराम्रो शब्दहरू प्रयोग गरेर हामीले कसै न कसै आफ्ना छरछिमेकी होस्, आफ्नो परिवार होस्, कसै न कसै अब काम गर्ने ठाउँमा हेपेछ कि, आफू समाजमा अब लिडरसिपहरू केही पदाधिकारीहरू भएर बस्दाखेरि हेप्छ कि इत्यादि गर्दाखेरि हेप्ने बेलामा चाहिँ के गर्छ भने हेप्दा अहङ्कार गरेर हेप्नु थाल्यो भने चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ त्यसलाई चाहिँ བླ་མ་ཤིན་ཏུ་གུས་པས་བདག་ཉིད་ཀྱི། སྤྱི་བོར་ལེན་པ་རྒྱལ་སྲས་ལག་ལེན། त्यसलाई चाहिँ हामीले एउटा लामा गुरु जस्तै गरेर त्यसलाई चाहिँ एउटा टिचरको रूपमा हेर्नु, टिचरको रूपमा लिएर त्यसलाई चाहिँ हामीले शिरमा चढाउनु, शिरमा लिनु, त्यसलाई चाहिँ रेस्पेक्ट गर्नु, त्यसलाई आदर गर्नु भनेको छ होइन। उदाहरणको लागि यो किन भन्छ भने यो सुरुमा चाहिँ के भन्दैछ भने चाहिँ तपाईँ बराबरको मान्छेले तपाईँले हेप्यो अथवा तपाईँभन्दा निच भनौँ, तपाईँभन्दा सानो हरेक कुरामा कमजोरी भएको मान्छेले तपाईँले हेप्यो, अहङ्कार गरेर तपाईँप्रति धेरै हेप्यो भने तपाईँ एकदमै ठुलो पदमा भएपछि त्यो अरू तल भएकोहरूले तपाईँले हेप्ने अथवा तपाईँ बराबर भएको पदमा भएको मान्छेहरूले तपाईँले हेप्ने, विभिन्न अहङ्कार गर्ने गरेर हेप्यो भने त्यति बेला के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ तपाईँले एउटा गुरुको रूपमा हेर्नु, तपाईँले त्यसलाई एउटा टिचरको रूपमा हेर्नु, त्यसरी हेऱ्यो भने हेरेर तपाईँले त्यसले आदर गर्नु भनेको छ। यसको मतलब चाहिँ के हो भने यो बोधिसत्वहरूको प्र्याक्टिस भएको हुनाले जति तपाईँलाई मान्छेले बराबर तपाईँले हेप्यो, आफूभन्दा बराबर होस्, ठुलो होस्, सानो होस्, जसले जति हेप्यो त्यसलाई तपाईँले ज्ञानमा लिनु सक्यो भने त्यसले तपाईँलाई धेरै माथि पुऱ्याउँछ भन्छ होइन। तपाईँले त्यसलाई एउटा सुधार्ने मौका दिन्छ। कुनैले चाहिँ तपाईँले काम बिगारिरहेको बेला हेप्छ होइन। हामीले त्यति बेला तपाईँले काम बिगारिरहेको बेला तपाईँले काम बिगार्यो भने जससँग हामी रिस उठ्छ, तर वास्तवमा त्यो भन्नेहरू चाहिँ हाम्रो लागि एउटा सुधार गर्ने मौका हो। उसले चाहिँ हामीले हेपेकै कारणले गर्दाखेरि उदाहरणको लागि राख्यो भने एउटा गाउँघरतिर हेर्नुहोस्, गाउँघरतिर एउटा मान्छेले हेपेकै कारणले गर्दा उसले मलाई हेप्यो, म यस्तो गर्छु भनेर उसले एउटा साहस लिएर चाहिँ केही न केही गरेर देखाउँछ। त्यसै गरेर गर्दाखेरि चाहिँ आफन्त होस्, छरछिमेकी होस्, साथीभाइ होस्, आफूभन्दा सानो होस्, ठुलो होस्, जसले पनि अहङ्कार गरेर आफूप्रति एउटा हामीप्रति हाम्रोमा अहङ्कार गरेर हेप्यो भने त्यसलाई चाहिँ एउटा गुरुको रूपमा, गुरुको हिसाबले हेर्नु, त्यसलाई एउटा टिचरको रूपले हेर्नु र त्यसलाई चाहिँ आदर गर्नु। किनकि त्यसले केही न केही भनेकै कारणले गर्दाखेरि हामीले एउटा सुधार्ने मौका पाएको छ। हामीभित्र एउटा ज्ञान भनौँ, एउटा पेसेन्स, एउटा धैर्यता गर्ने, एउटा धैर्यताको अभ्यास गर्ने एउटा मौका पाएको छ। धैर्यताको पेसेन्सको प्र्याक्टिस गर्ने एउटा मौका पाएको छ। अहिले त्यो उनीहरूले नराम्रो नभनेको भएदेखि हामीलाई यो त धैर्यताको अभ्यास गर्ने मौका पाउँदैन थियो। उसले नहेपेको भएदेखि म एउटा भित्रदेखि एउटा साहस भएर एउटा स्ट्रङ हुने मान्छे चान्स पाउँदैन थियो होइन। त्यसैले गर्दा गर्दाखेरि जसले हेप्यो, जसले नराम्रो भन्यो, त्यो भन्नेहरूको लागि हामीले उता एक्सन लिनु नभएर त्यसबाट चाहिँ हामीले ज्ञान लिनु सक्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले गुरु जस्तो सोच्यो भने चाहिँ हामीले त्यसबाट धेरै फाइदा लिनु सक्छ भन्छ होइन। उदाहरणको लागि राख्यो भने, जस्तो अब तपाईँले अरूले अहङ्कार गरेर यता हेप्यो भने तपाईँले त्यति बेला चाहिँ त्यसको जवाब नदिएर त्यसलाई तपाईँले राम्रो नजरले हेऱ्यो भने तपाईँले धैर्यता गर्ने, एउटा धैर्यताको अभ्यास गर्ने एउटा मौका पाउँछ। तपाईँले धैर्यताको अभ्यास गर्नुको लागि कुनै न कुनैले केही न केही भन्नुपर्ने हुन्छ, कुनैले कुनैले तपाईँले हानि पुर्याएको हुनुपर्छ, नत्र हामीले धैर्यताको अभ्यास गर्नु, धैर्यताको प्र्याक्टिस गर्ने मौका पाउँदैन। त्यसैले गर्दाखेरि यी कुराहरू गर्दाखेरि चाहिँ हामीले यो धैर्यता गर्नुको लागि हो। यो धैर्यता गर्नु कसरी गर्छ भने चाहिँ जहिले अब यसमा चाहिँ मुख्य गरेर चाहिँ आफू बराबर होस्, आफूभन्दा सानोहरूले आफूलाई हेप्यो भने, अहङ्कार गरेर हेप्यो भने त्यति बेला चाहिँ हामीले एउटा गुरुको नजरमा हेर्नु भनेको छ। यो चार शब्द छ, तर यो एकदमै महत्त्वपूर्ण छ तपाईँको, होइन। हुन त हामीहरू एउटा के गर्छ भने चाहिँ हामी हिमाली बौद्ध मार्गीहरू, विशेष गरेर एसियन बुद्धिस्ट प्र्याक्टिसनरहरू चाहिँ हामी चाहिँ बढी जस्तो बोल्नेमा मात्रै गर्छ, तर हामीले वास्तविक बुद्धिस्ट प्र्याक्टिस चाहिँ हामीले धेरै धेरै कमी गर्छौँ, होइन। जुन बुद्धको शिक्षकले हामीले वास्तविक प्र्याक्टिस गर्नु, वास्तविक अभ्यास गर्नु हामी धेरै कमी छौँ अरू बाहिरको मान्छेहरू भन्दाखेरि। त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले लिएर दैनिक जीवनमा चाहिँ यसको प्रयोग, यसलाई चाहिँ युज गर्नु सक्यो भने बुद्ध शिक्षाको फाइदा चाहिँ हामीले लिनु सक्छ। नत्र हामीले फेरि म सभा गर्छु, तपाईँ एउटा धैर्यता गर्नुपर्छ, सहनशीलता गर्नुपर्छ भने हामीले मुखबाट भनेर मात्रै पनि हुँदैन, हामीले सुनेर मात्रै पनि हुँदैन। हामीले के गर्नु पर्यो त, यो सुन्नु पर्यो, यसको बारेमा बुझ्नु पर्यो, बुझेपछि चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गर्नु, युजमा ल्याउनु पर्यो। उदाहरणको लागि राख्यो भने यो धैर्यता भन्ने चाहिँ के हुन्छ भने चाहिँ हामी भित्र भएको जस्तो दशक सिद्धान्त तिमु भन्छ नि त, त्यो धुक्सुम त्रिबिस भन्छ, त्यो त्रिबिसलाई चाहिँ कम बनाउनुको लागि, त्यसलाई चाहिँ सहन गर्दै धैर्यता गर्दै त्यसलाई कम बनाउनुको लागि हामीभित्र नत्र त्यो हामीलाई धैर्यता छैन भने हामीभित्र झन् त्यो रागहरू फैलिँदै जान्छ, द्वेषहरू फैलिँदै जान्छ, होइन, जस्तो क्रोधहरू रिसहरू फैलिँदै जान्छ। अनि त्यो धैर्यता गऱ्यो भने चाहिँ हामीभित्रको राग, द्वेष र त्यो नराम्रो नकारात्मक सोचहरू भनौँ, नेगेटिभ सोचहरूले चाहिँ यो धैर्यतालाई चाहिँ के गर्छ, कमी बनाउँदै लान्छ, त्यसलाई चाहिँ कम बनाउने कोसिस गर्छ। जब धैर्यताको प्र्याक्टिस गर्दैन भने चाहिँ तपाईँले कुनै मान्छेले एक शब्द भन्दैमा तपाईँ जङ्गिने हुन्छ। तर यो धैर्यताको बारेमा राम्रो बुझ्यो, यो शब्दहरू तपाईँले चाहिँ दिमागमा राख्न सक्यो, यो शब्दहरूले चाहिँ तपाईँले काम गर्दा होस्, तपाईँ कुनै अफिसमा काम गर्दा होस्, तपाईँ कुनै समाजमा काम गर्दा होस्, तपाईँ गाडी कुदाउँदा होस्, तपाईँ हरेक ठाउँमा चाहिँ यो शब्दहरू चाहिँ दिमागमा राखेर प्रयोग गर्नु सक्यो भने त्यसले फाइदा दिन्छ। नत्र हामीले फेरि सभा गर्दैछु, म एकदम पेसेनर हो भनेर पनि मात्रै पनि हुँदैन। त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने चाहिँ एक्सनमा ल्याउनु पऱ्यो, प्र्याक्टिकलमा ल्याउनु पऱ्यो भने, व्यवहारमा उतार्नु सक्यो भने चाहिँ फाइदा हुन्छ। त्यसैले गर्दाखेरि मैले जहिले पनि टिचिङहरू गर्दा के गर्छु भने चाहिँ हामीहरू धर्म प्र्याक्टिस गर्ने जति पनि हिमाली बौद्ध मार्गीहरू छ, हामीहरूले चाहिँ मेन खास गरी वास्तविक धर्म प्र्याक्टिस गर्नु सकेकै छैन, होइन। हामीले धर्मको विषयमा राम्रो बुझिसकेकै छैन। धर्म गर्नु राम्रो हो, धर्म गर्दाखेरि राम्रो हुन्छ भन्ने बाहेक हामीले धर्म कसरी गर्नुपर्छ भन्ने विषयमा बुझेकै हुँदैन। त्यसैले गर्दाखेरि एउटा इम्पोर्टेन्ट चाहिँ बुद्ध शिक्षा चाहिँ के हो भने चाहिँ गर्ने अगाडि बुझ्नु पर्यो। तपाईँले बुद्धले के भनेको छ भने सुरुमा धर्म गर्छ भने धर्म गर्नु अगाडि बुझ्नु, राम्ररी धर्म के हो राम्ररी बुझेर मात्रै गर्नु, नत्र तपाईँ त्यो धर्मले उल्टो गरेर तपाईँ उल्टो बाटोमा पनि लाग्न सक्छ। त्यसैले गर्दाखेरि एउटा शब्द छ छु छुसिनुमा चाहिँ छु कि यन्सुन लुङ ग्यु छे भन्ने चाहिँ एउटा गम्बोपा भनौँ, महाविद्वान गम्बोपाको शब्द हो यो। त्यो चाहिँ छु छुसिनुमा चाहिँ छु कि यन्सुन लुङ ग्यु छे भन्छ। धर्म धर्म जसरी गरेन भने धर्मले नर्क भनौँ नराम्रो बाटोमा पनि लानु सक्छ। उदाहरणको लागि धर्म राम्ररी नबुझेर गर्दाखेरि त्यो हामीले गरेको धर्म उल्टो हुनसक्छ। उल्टो भएपछि हामी कहाँ जान्छ, नराम्रो बाटोमा लाग्छ। त्यसैले गर्दाखेरि बुद्ध शिक्षाहरू चाहिँ के गर्नु भने हामीले गर्नु अगाडि बुझ्नु पर्यो। तपाईँले केही न केही प्र्याक्टिस गर्छ भने त्यो अगाडि राम्रो बुझ्ने कोसिस गर्नु पर्यो। सबै बुझ्नुपर्छ भन्ने पनि छैन, जे जति आफूले सकेको कुनैले के सोच्छ भने हामीलाई धर्म गर्ने प्र्याक्टिस, धर्म पढ्ने समय छैन हैन, हामीले त्यसरी हामी पढ्नु पाएन भन्नेहरू पनि छ। तर पनि हामीले धर्म भन्ने चिज चाहिँ यस्तो हो कि केही शब्द मात्रै राम्रो पढेर त्यसलाई ध्यान गर्न सक्यो भने त्यसले धेरै फाइदा दिन्छ। हामीले अब धर्म भन्ने कुरा चाहिँ कुरा चिज चाहिँ तपाईँको हातमा माला बोकेकै भरमा त्यो धर्म हुँदैन हैन। तपाईँको घरमा छोसम भएर मात्रै पनि धर्म हुँदैन, तपाईँ गोम्बामा गएर ढोकेर मात्रै पनि धर्म हुँदैन, तपाईँ ठुलो ठुलो रिम्पुचेहरूको दर्शन गरेर मात्रै पनि धर्म हुँदैन। धर्म के गर्नुपर्छ भन्दाखेरि धर्म सिकेर, धर्म बुझेर आफूभित्र भएको अहङ्कार नराम्रो विचारहरूले चाहिँ कम गर्नु सक्यो भने त्यो धर्म हो। बुद्ध शिक्षा चाहिँ मेन कुरा चाहिँ के हो भने चाहिँ आफूभित्र भएको नकारात्मक सोचहरू, नेगेटिभ विचारहरूले चाहिँ कम्ती बनाउने हैन, अशुद्ध मनलाई चाहिँ शुद्ध बनाउने हो। त्यसैले गर्दाखेरि यो धैर्यताहरू अत्यन्तै महत्त्वपूर्ण हो हाम्रो दैनिक जीवनमा। यो धैर्यताहरू दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण हो। विशेष गरेर हामीले स्कुल पढ्ने विद्यार्थीहरू, आफ्ना छोराछोरीहरूको बारेमा योहरू सिकाउनु सक्यो भने एकदमै महत्त्वपूर्ण हो हैन, एकदमै फाइदाजनक हुन्छ। त्यसले गर्दाखेरि यसको बारेमा चाहिँ अलिक ध्यान दिनु होला। यो पनि धैर्यताको बारेमा हो। अब त्यसपछि चाहिँ अहिले चाहिँ अब जस्तो अब धैर्यता कसरी गर्नुपर्छ भन्ने चाहिँ हो। त्यसमा फेरि सेकेन्डमा अब सेकेन्ड 18औं श्लोक पनि धैर्यताको बारेमै हुन्छ। आजको श्लोक जस्तो 17 र 18 19 गरेर 3 श्लोक छ। यसमा तिनै स्कुल धैर्यताको बारेमा हो, सहनशीलताको बारेमा हो। त्यसले गर्दाखेरि यसलाई अलिकति ध्यान दिनु होला। तपाईँले मैले भनेको कुराहरू राम्रो बुझ्नु सकिन भने तपाईँले त्यो फेसबुकमा भएकोहरू हेर्नु सक्नुहुनेछ, अथवा यसकै धैर्यताको विषयमै तपाईँले अरू युट्युबतिर हेर्नु सक्नुहुन्छ, अरू ठुलो ठुलो गुरुहरूले दिएको प्रवचनहरू सुन्नु सक्नुहुन्छ हैन। तपाईँले जति यो सुन्नु सक्यो तपाईँले त्यति फाइदा हुन्छ, तपाईँले त्यति फाइदा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अब धर्म भन्ने कुरा चाहिँ हामीले गर्ने अगाडि जान्नु पर्यो, बुझ्नु पर्यो हैन। बुद्धको हाम्रो कन्जुर तेन्जुर भनौँ हैन, त्रिपिटकतिर पनि बुद्ध शिक्षक भन्ने चाहिँ अगाडि चाहिँ बुझ्नु पर्यो। हामी नबुझिकन गर्छ, हामी अन्धधुन्धमा गर्छ हैन। उदाहरण लागि भने नबुझिकन गर्दाखेरि त्यो उल्टो हुन जान्छ। उदाहरणको लागि हामी एउटा चिया मात्रै चिया पकाउनु पर्दाखेरि चियामा के के हाल्नुपर्छ सबै थाहा नभइकन चिया पकाउँदा चिया कस्तो हुन्छ, त्यो पकाएको चिया चाहिँ भरे पिउँदा कस्तो हुन्छ हैन। एउटा सब्जी मात्रै बनाउनु पर्दा पनि राम्रो नसिकेर पकाउँदा भरे त्यो सब्जी खाँदाखेरि त्यसलाई चाहिँ शरीरले राम्रो गर्ने होइन, त्यसलाई हानि नराम्रो गर्नु सक्छ। त्यसै गरेर धर्महरू नबुझेर गर्दाखेरि चाहिँ, धर्म नजानेर गर्दाखेरि चाहिँ त्यसले हानि पनि हुनसक्छ। त्यसैले गर्दाखेरि धर्मको विषयमा बुझ्ने गरौँ, पढ्ने गरौँ है। अब 18औं श्लोक पनि एकदमै महत्त्वपूर्ण छ हैन। 18औं श्लोक चाहिँ तपाईँको यहाँ छ, छोवा फङसिङ ताक्तो मी नि छाप्छे नेताङ धोङ्गी ताप्क्याङला ढोगुन दिगुन दला लिन्चेसी सुम्बा मेबा ग्याल्छा लाग्लिन भनेको छ। त्यो चाहिँ तिब्बतीमा हैन। नेपालीमा दैनिक जीवनमा चलाउन कन्टी आइलाग्नु, मान्छेले गरिब बनेर बारम्बार हेपिराख्नु, महामारी बिमारबाट ग्रसित हुनु, भूत प्रेतले सताइराख्ने यस्तो घटनाहरू हुँदा हुँदै उल्टै कमजोर नभई सारा पर्नेको दुःख आफूमाथि भर लिने साहसी बन्नु बोधिसत्वको अभ्यास हो भनेको छ हैन। र यो शब्द पनि एकदमै महत्त्वपूर्ण छ। यो शब्द विशेष गरेर हामीहरू गरिब भयो अथवा हामीहरूले चाहिँ एकदमै बिमारले च्याप्यो इत्यादि भयो भने हामी एकदमै अत्तालिने गर्छ हैन। त्यसको बारेमा हो यसमा चाहिँ हैन। यसको बारेमा चाहिँ यसमा चाहिँ छो फौसी ताक्तो मी नि छाप्छे नेदाङ धोङ्गी ताप्क्याङ लर भनेछ। त्यसमा चाहिँ छो फौसिङ भनेको चाहिँ एकदमै गरिबी, खानु लाउनु नभएको अथवा ओढ्ने ओछ्याउने नभएको, केही एकदमै गरिबी भएको माथि भएर त्योमाथि पनि एकदमै त्यो गरिब भएको माथि पनि एकदम नराम्रो रोगहरू लागेर हैन, आफू एकदम गरिब छँदैछ त्योमाथि पनि एकदमै नराम्रो रोगहरू लाग्यो, नराम्रो बिमारहरू लाग्यो भने चाहिँ हामीले के गर्नुपर्छ त हैन। हामीहरू अलिकति गरिब भयो भने हामी एकदमै अत्तालिने गर्छ। हामीहरू एउटा रोग लाग्यो भने हामी एकदमै अत्तालिने गर्छ।
यो चाहिँ दुङ्गल सोपा भने चाहिँ यो चाहिँ दुःख भयो भने त्यति बेला त कसरी धैर्यता गर्नुपर्छ त भन्छ कि। दुःख हुँदाखेरि कसरी धैर्यता गर्नुपर्छ। उदाहरणको लागि यो चाहिँ दुःखको धैर्यता हो। दुःख पर्दाखेरि कसरी धैर्यता गर्नुपर्छ भन्ने विषयमा चाहिँ उदाहरणको दुःख किन हुन्छ, अबसँग धन सम्पत्ति नभएको कारणले, अब खाना आउने नभएको कारणले, अब पढ्नु नपाएको कारणले गर्दाखेरि दुःख हुन्छ। जति त्यस्तो दुःख भयो अथवा त्यो दुःख भएको मध्ये पनि नराम्रो रोगहरूले ग्रसित भयो, नराम्रो रोगहरू लाग्यो भने त्यति बेला के गर्नुपर्छ त भनेको विषयमा हो। त्यति बेला के गर्नुपर्छ भनेको छ भने चाहिँ डोकुन दिकुन दाला लेन्चे चाहिँ सुम्बा मेबा ग्याल्सा लाग्ने चाहिँ जति पनि गरिब भए पनि, जति पनि नराम्रो रोगले च्यापे पनि त्योमाथि पनि जति पनि संसारमा भएको प्राणीहरू छ तिनीहरू पनि म मेरोभन्दा धेरै ठुलो रोग लागेको प्राणीहरू पनि छ। मेरो त यो एकदमै कमी हो, मभन्दा ठुलो रोग लागेकोहरू पनि छ। त्यसले गर्दा संसारमा जति पनि ठुलो रोग लागेको प्राणीहरू छ तिनीहरूको रोग पनि सबै मेरो माथि आइपरोस् हैन, सबै मेरो माथि लागोस् भनेर चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ, सोच्नुपर्छ। र त्यस्तो सोचेर हामीले चाहिँ एकदम साहस गर्नुपर्छ, स्ट्रङ हुनुपर्छ भनेको हो। कुनै के हुन्छ भने चाहिँ हामीले यसमा चाहिँ एउटा टोङलेन प्र्याक्टिस पनि भन्छ। यसमा चाहिँ टोङलेनको प्र्याक्टिसको विषयमा छोरो छ। हामीमा भएको जति रोगहरू छ त्यो रोगमाथि पनि अरू संसारको सबै प्राणीको रोगहरू हामीमाथि परोस् र हामी एकदमै साहस बनाउनुपर्छ भन्ने विषयमा भएकोले यो पनि एकदमै महत्त्वपूर्ण छ हैन। यो चाहिँ आफूहरूले दुःख पर्दाखेरि चाहिँ कसरी सहनुपर्छ हैन, त्यसको पेसेन्स भनौँ, त्यसको अब सहनशीलता कसरी गर्नुपर्छ, धैर्यता कसरी गर्नुपर्छ भन्ने विषयमा हो हैन। धेरै मान्छेहरू कुनै खाना लाउने छैन, बस्ने छैन भने चाहिँ एकदमै दुःख पाउँछ, त्यति बेला चाहिँ धैर्यता गर्नु सक्दैन हैन। त्यसै गरेर कुनै त्यो दुःख भनौँ, अब एकदमै गरिब भएको मध्ये पनि रोगहरूले च्याप्यो भने त्यसलाई झन् साहस भएर एकदम स्ट्रङ भएर चाहिँ प्र्याक्टिस गर्नु सक्यो भने चाहिँ अरू सबैको रोगहरू पनि मेरो माथि आइपरोस्, अरू सबै राम्रो होस् भनेर सोच्नु सक्यो भने चाहिँ त्यसलाई चाहिँ राम्रो हुन्छ भनेको छ हैन। यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ हैन, महत्त्वपूर्ण छ। यो चाहिँ अब धेरै मान्छेहरू चाहिँ के हुन्छ भने चाहिँ अलिकति गरिबी छ, अलिकति खाना लाउने छैन भने अलिकति चिन्ता गर्ने हुन्छ। यो चिन्ता गर्नेहरू चाहिँ के हुन्छ भने चाहिँ अब गरिब बन्ने मान्छे, धनी बन्ने मान्छे यस्तो हुन्छ। आज गरिब हुने मान्छे केही महिना केही वर्षपछि धनी हुनसक्छ, तर धनी भएको मान्छे केही महिना केही वर्षपछि फेरि गरिब पनि हुनसक्छ। यो भन्नेहरू चाहिँ सबै अनित्य हो हैन, अनित्य हो। उदाहरणको लागि हाम्रो गाउँघरतिरै हेऱ्यो भने पहिले धनी हुने मान्छेहरू अहिले गरिब भइरहेको पनि देख्छ। पहिले एकदमै गरिबी, खानु लाउनै नपाएको, लुगा लाउनै नपाएको, पढ्नै नपाएको मान्छेहरू पनि हामीले धनी देखिरहेको हुन्छ। हामीमै राखे पनि हामी पहिले गाउँघरतिर हुँदाखेरि होस्, स्कुल पढ्दाखेरि होस्, हामीले पैसादेखि लिएर सबै हुँदैन थियौँ, तर त्यही नै परिवर्तनशील हो। गरिब नै भएर एकदमै दुःख गर्नु हुँदैन, त्यति बेला एउटा सहनशीलता गर्नुपर्छ, त्यसलाई आफूले झन् कमजोर बनाउनु हुँदैन। त्यति बेला जति नै गरिब भए पनि, जति नै नराम्रो रोगले च्यापे पनि त्यति बेला आफू एकदम साहस भएर बस्नुपर्छ, स्ट्रङ भएर बस्नुपर्छ। त्यति बेला झन् गरिब भयो, झन् रोगले च्यापेको बेला आफू स्ट्रङ भएन, आफू एकदम हारिस खाएर बस्यो भने झन् गरिब हुन्छ, झन् रोगले च्याप्छ। त्यति बेला के हुनुपर्छ भन्दा आफू स्ट्रङ हुनुपर्छ, आफू साहस हुनुपर्छ, अब एकदमै दोहोरो भएर उभिनुपर्छ भनेको हो यो चाहिँ हैन। यो हाम्रो समाजमा पनि धेरै पर्छ हैन। उदाहरणको लागि कुनै मान्छेहरू हामीले टिभीमा हेर्दा होस्, गाउँघरतिर हेर्नुहोस्, गरिब मान्छेहरू हामीलाई मात्रै किन यस्तो आइपरेको भन्छ, बिमार भएको मान्छेहरू हेऱ्यो भने मलाई मात्रै किन बिमार भएको भन्छ। तर वास्तवमा भन्ने हो भने संसारमा तपाईँभन्दा गरिब पनि धेरै छन्, तपाईँभन्दा झन् नराम्रो रोगले च्यापेको मान्छेहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि त्यति बेला नराम्रो एकदमै असहज भएर हैन बस्नुभन्दा एकदम स्ट्रङ भएर अझै संसारमा भएको सम्पूर्ण प्राणीहरूको बिमारहरू पनि हामीमाथि आइपरोस् भन्ने एउटा साहस लिएर एकदम स्ट्रङले बस्नुपर्छ भनेको छ। यो पनि एकदमै महत्त्वपूर्ण। अब त्यसमा चाहिँ फेरि अब 17 र 18 श्लोक चाहिँ गएर अब 19 श्लोकमा होइन, 19 श्लोक पनि एकदमै महत्त्वपूर्ण छ। 19 श्लोकमा पनि तपाईँले यहाँ देखाउँछु। 19 श्लोक चाहिँ न्यमरा टाक्सिन ड्रोमाङ चिविदु नमथो पुई नडा थोप्याङरुङ सिबी पलजोर निङबो मेसिक्ने ख्याङबा मेबा རྒྱལ་སྲས་ལག་ལེན་ཡིན भनेको छ। त्यो चाहिँ तिब्बतीमा होइन, नेपालीमा जताततै आफू आफ्नो गुणगान गरी सारा दुनियाँले शिरमा राखेर मान गर्यो, अझै कुबेरको जति धन सम्पत्ति प्राप्त गर्यो भयो, संसारिक यश कीर्ति र धन सम्पत्तिको कुनै अस्तित्व नभएको जानेर अहङ्कार त्याग्नु बोधिसत्व अभ्यास हुन् भनेको छ हैन। यो पनि एकदमै महत्त्वपूर्ण हो, यो पनि सहनशीलता हो। यो चाहिँ अघि सुरुको चाहिँ एकदमै गरिब भयो, एकदमै रोगले चेप्यो, त्यति बेला चाहिँ सहनशीलता गर्नुपर्छ भन्ने त्यसको विषयमा। अहिले चाहिँ तपाईँ एकदमै चर्चित हुनुभयो, तपाईँलाई सबै मान्छेले मान्नु थाल्यो, तपाईँ एकदमै धनी हुनु थाल्यो भने पनि त्यति बेला फुरफुराउनु हुँदैन भनेको छ। त्यति बेला तपाईँ एकदमै मान्छे सबैले मान्छ भने तपाईँले सहन नसकेर, तपाईँले कन्ट्रोल गर्नु नसकेर तपाईँ एकदमै फुरफुराएर हिँड्यो, तपाईँले केही धन सम्पत्ति कमायो भन्दैमा तपाईँ एकदम फुरफुराएर हिँड्यो भने चाहिँ के हुन्छ भन्दा राम्रो हुँदैन। त्यो सबै अनित्य हो। तपाईँले एकदमै मान फान गरे पनि त्यो केही वर्षपछि फेरि तपाईँले सबैले हेला गर्नु पनि सक्छ। त्यो सबै अनित्य हो, इनपर्मानेन्ट हो। तपाईँ अहिले एकदमै धनी भए पनि त्यो केही वर्षपछि त्यो हराउनु पनि सक्छ, त्यो मान्छेले लुट्नु पनि सक्छ। तपाईँसँग एकदमै राम्रो घर भयो भने त्यो केही दिनमा, केही वर्षमा त्यो पुरानो हुनु पनि सक्छ। तपाईँसँग एकदमै गाडी राम्रो छ भने प्राउड एकदम खुसी भएर हिँड्नु पनि हुँदैन, त्यो केही दिनमा त्यो बिग्रिनु पनि सक्छ। त्यो सबै अनित्य हो। त्यो एकदमै यो कुराहरू, यो संसारिक कुराहरू चाहिँ छिनछिनमा परिवर्तन भइरहन्छ भन्छ। केही छिनछिनमा हैन, मिनेट मिनेटमा चाहिँ के हुन्छ भने चाहिँ परिवर्तन भइरहन्छ, सबै कुरा परिवर्तन भइरहन्छ। त्यसैले गर्दाखेरि चाहिँ आफू न्यमरा टाक्सिन ढोमाङ चिउइ त्यो नम न्यमरा टाक्सिन ढोमाङ चिउइ त्यो भन्छ, एकदमै चर्चित भएर जताततै आफ्ना गुणगान गर्ने, जताततै आफ्ना बारेमा एकदमै राम्रो कुरा गर्ने र अरू सबैले मान गरेर ढोग गर्ने, आफ्ना सबैले माथि शिरमा राख्ने गरे पनि, अथवा नम्तो भुइ नोडा थोप्यारो भन्ने एकदमै धनी होइन, कुबेरको जस्तै धनी, धन कमाए पनि, जे जति नै धन कमाए पनि सिपी पल्जोर निङबो मिसिङने भने यो संसारिक धन सम्पत्तिहरू योलाई चाहिँ यो अनित्य हो, यो अहिले हुन्छ, केही वर्षपछि फेरि त्यो हुन सक्दैन, अहिले हुँदैन, केही वर्षपछि फेरि त्यो हुनसक्छ। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ अनित्य हो, यसमा धेरै भर पर्नु हुँदैन, यसमा धेरै धेरै एट्याच हुनु हुँदैन हैन भनेर चाहिँ यहाँ भनेको हो। ख्याङबा मेबा རྒྱལ་སྲས་ལག་ལེན भन्छ। त्यसले गर्दा अब अहङ्कार गरेर बस्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेको छ। यसको विषयमा चाहिँ के हो भने चाहिँ आफूलाई एकदमै आफू एकदम चर्चित भएर सबैले मानसान गर्नु थाल्यो। उदाहरणको लागि भने कुनै मान्छे के हुन्छ भने अलिकति चर्चित भयो भने आफू मान्छेसँगै नबोल्ने हुन्छ हैन, मान्छेसँग कुरै नगर्ने हुन्छ, अथवा अलिकति धन सम्पत्ति कमायो भने अब संसारमा अब खुट्टै नटेकेर हिँड्ने जस्तो गर्छ हैन। एकदमै आफै ठुलो हो, आफै धनी हो, आफै जान्ने हो, आफै बुझ्ने हो भनेर बस्छ। तर त्यो केही पछि चाहिँ परिवर्तन हुन्छ भन्छ। त्यसले गर्दाखेरि उदाहरण राख्यो भने पहिले हाम्रो इन्डियामा एकदम मान्छे थियो, त्यो मान्छे एकदमै धनी थियो अरे। त्यो मान्छे एकदमै धनी हुँदाखेरि चाहिँ गाउँघरको छरछिमेकीहरूसँग चाहिँ कसैसँग नबोल्ने होइन। त्यो गाउँको एकदमै लिडर थिएछ, ऊ चाहिँ एकदमै चर्चित पनि भयो, एकदम फेमस भयो, अनि त्यो धन सम्पत्ति पनि एकदम भएको। त्यो अब आफू चर्चित हो, धन सम्पत्ति भएको कारणले गर्दाखेरि त्यो छेउको छरछिमेकीहरूसँग, गरिब गुरिबहरूसँग कोहीसँग नबोल्ने होइन, कोही कसैको घरमा काम परे पनि नजाने इत्यादि गर्थ्यो। अनि त्यो पछि हुँदा हुँदै पछि उसको छोराछोरी जन्मियो, पछि छोराछोरीहरू बिमार भयो, दुःखमा पऱ्यो, केही छोराछोरीहरू मृत्यु भएपछि चाहिँ अनि त्यति बेला चाहिँ आफूलाई के चाहिएको छ, त्यो छरछिमेकी बिना त्यो काम हुँदैन। आफूले चाहिने बेलामा त्यो छरछिमेकी सबै चाहिन्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ के हुन्छ भने धेरै धनी भयो भने धेरै फुरफुराउनु हुँदैन भन्ने विषयमा हो होइन। त्यसले गर्दाखेरि आजको विषयमा चाहिँ एउटा धैर्यताको बारेमा भएको हुनाले यसले अलिकति ध्यान दिएर सुन्नु होला। सुरुको चाहिँ धैर्यताको बारेमा, त्यसपछि चाहिँ अब दुःख कष्टहरू हुँदाखेरि हामीले कसरी सहनुपर्छ भन्ने विषयमा, तेस्रोमा चाहिँ हामी एकदमै धनी भयो, हामी एकदम चर्चित भयो भने त्यति बेला के सोच्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ भनेको हुनाले यो एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले चाहिँ यसलाई अलिकति ध्यान दिनु होला। यो भित्र हाम्रो चोन्जुकभित्र पनि छ, हाम्रो अब शान्ति देवा शिवालाले पनि भन्नुभएको छ, यो आफूले धैर्यता गर्नु सकेन भने, आफूले रिस रागले चाहिँ कल्प ठाङ्मे सबै गेवा त्यो खोन्डो चिकी जुमजुर्ची भन्ने चाहिँ वर्षौँ वर्ष कमाएको पुण्यहरू होइन, वर्षौँ वर्ष कमाएको, कल्पौँ कल्प कमाएको पुण्यहरू पनि एउटा रिसको कारणले गर्दाखेरि, एउटा क्रोधको कारणले गर्दाखेरि, एउटा एङ्गरको कारणले गर्दाखेरि एकैछिनमा नष्ट हुन्छ। त्यसैले गर्दाखेरि धैर्यता गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो होइन। यो धैर्यता भनेको चिज चाहिँ यस्तो हो कि तपाईँ काम गर्ने ठाउँमा होस् अथवा तपाईँ घरमा होस् अथवा तपाईँ जहाँसुकै भए पनि यो धैर्यता भन्ने चिज चाहिँ हामीले एकदमै महत्त्वपूर्ण हो। हाम्रो दैनिक जीवनमा हामी जहिले पनि कुनैले केही सानो कुरा भन्यो भने जससँग रिस उठ्ने गर्छ, केही न केही मान्छेले नराम्रो भन्यो भने हामी रिस उठ्ने गर्छ। तर धैर्यताको बारेमा राम्रो बुझ्यो, धैर्यता भन्ने के हो राम्रो जानेर राख्यो, यी भित्र भएको शब्दहरू, यो आजको तिनवटा शब्दहरूले चाहिँ तपाईँले अलिकति अध्ययन गरेर त्यसमा केही न केही अभ्यास गर्नु सक्यो भने चाहिँ त्यसले तपाईँले धेरै फाइदा हुन्छ। यसमा सुनेर मात्रै पनि हुँदैन। उदाहरणको लागि यो शब्दहरू चाहिँ तपाईँले सुनेर मात्रै पनि हुँदैन, तपाईँको दिमागमा राखेर त्यसलाई अलिकति अभ्यास गर्नुपर्छ। त्यसलाई हामीले मेडिटेसन भन्ने कुरा चाहिँ के हो भने चाहिँ जुन कुरा तपाईँले सिकिसक्यो त्यसलाई चाहिँ तपाईँले बारम्बार याद गर्ने, तपाईँको दिमागमा राख्न सक्ने, तपाईँको दिमाग जहिले गर्दा पनि तपाईँले त्यो याद दिलाउन सक्ने खालको बनाउने चाहिँ मेडिटेसन अथवा ध्यान हो होइन। अलि सुरुमा चाहिँ सिक्ने, त्यो सिकेपछि चाहिँ आफ्नो एकदमै त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने होइन, प्र्याक्टिकलमा ल्याउने, त्यसो गऱ्यो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ होइन। अबदेखि हामी हिमाली बौद्ध मार्गी होस्, नेपाली भाषा बोल्ने होस् अथवा शेर्पा तामाङ जो भाषा बोल्ने होस्, हामीहरू धर्मको बारेमा अलिकति सिकौँ। धर्म भन्ने चाहिँ एउटा शिक्षाको रूपमा लिनुपर्छ। धर्म भन्ने चाहिँ नसिकिकन हुँदैन होइन। धर्म भन्ने चिज चाहिँ यस्तो होइन कि फेरि मैले धर्म भन्ने चिज चाहिँ यस्तो मनी मात्रै जाप गरेर पनि हुँदैन। मनी जाप गर्नु राम्रो हो, फेरि मैले नगर भनेको होइन, राम्रो हो। तर मनी जाप गर्दा पनि त्यसको अर्थ के हो त? त्यो जाप गर्दाखेरि कुन भगवानको भावना गर्नुपर्छ, कुन भगवानलाई सोच्नुपर्छ, त्यो गरेर फाइदा के हुन्छ भन्ने विषयमा राम्रो बुझ्नु पर्यो। त्यसै गरेर हामी ढोक गर्दाखेरि चाहिँ किन ढोक्छ त, ढोकेर के फाइदा हुन्छ, शिरमा हात र जोडेर राखेर के हुन्छ होइन, त्योहरू राम्रो बुझेर गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। अहिलेसम्म हामीहरू हिमाली बौद्ध मार्गीहरू भनौँ, विशेष गरेर नेपाली हिमाली बौद्ध मार्गीहरू सिक्किमतिर जस्तै इन्डियातिर बस्ने हिमाली बौद्ध मार्गीहरू, नेपाली भाषा बोल्ने बौद्ध मार्गीहरू चाहिँ धर्म भन्ने चिज चाहिँ एउटा देखासिकीमा मात्रै गरिरहेको छ। उसले छोमी बालिरहेको छ, ओ यो त म पनि बाल्छु भनेर धर्म हुन्छ भनेर बालिदियो। उसले यञ्छ गरिरहेको छ, एकजना यञ्छ गर्ने देख्यो, म पनि गर्छु भनेर गऱ्यो होइन। ऊ न्याकोरतिर जानु देख्यो, कुनै मान्छे न्याकोरतिर जानु थाल्यो, म पनि जान्छु भनेर गयो। हो त्यसरी एक अर्काको देखासिकी मात्रै गरिरहेको छ, तर त्यसको बारेमा मेन ज्ञान चाहिँ हामीले लिनु कोसिस कहिले गर्दैन। हामीले अबदेखि के गरौँ भने मेन ज्ञानलाई लिनु कोसिस गरौँ होइन। हाम्रो जस्तो अब नेपालतिर होस्, जताततै नेपाली भाषा बोल्नेहरूको कम्युनिटीतिर होइन, प्रत्येक बस्तीमा गुम्बा छ होइन, कुनैको घर घरमा गुम्बा छ। तर पनि हामी बौद्ध मार्गीहरू चार आर्य सत्यको बारेमा कसैले सोध्यो भने हामीले भन्नु सक्दैन। त्रिरत्न कुन्चुसुङको बारेमा कसैले सोध्यो भने हामीले भन्नु सक्दैन। हामीले न्युने वर्षौँ वर्ष बसिसक्यो होइन, 15 चोटि बस्यो, 20 चोटि बस्यो भन्दा त्यसको बारेमा कसैले सोध्यो भने हामीले भन्नु सक्दैन। मनी बाजा गुरुहरू करोडौँ करोड जाप गऱ्यो भनेर भनिन्छ, तर हामीले त्यसको बारेमा कसैले प्रश्न सोध्यो भने बस्नु सक्दैन। यो हुनेहरू चाहिँ किन हो भने हामीले सिक्नेमा ध्यान नदिएर हामी एउटा मूर्खको हिसाबले गर्दैछ, हामीले नजानेर एकदम मूर्ख तालले गर्दैछ होइन। त्यसै गर्दाखेरि हामीले सिकेर जानेर बुझेर गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। उदाहरणको लागि तपाईँ यहाँबाट कुनै ठाउँमा जानु पऱ्यो, नौलो ठाउँमा जानु पऱ्यो भने तपाईँले त्यो जाने ठाउँको बारेमा राम्रो जानकारी नलिकन अन्धाधुन्दमा गयो भने कस्तो हुन्छ त? त्यसै गरेर यो धर्महरू पनि त्यस्तै हो। अन्धाधुन्दमा गऱ्यो भने त्यसले बिगार्छ, अन्धविश्वास गऱ्यो भने अन्धविश्वासले हामीले नराम्रो बाटोमा डोराउँछ होइन। त्यसले गर्दाखेरि आजकल हामीले अब धेरै गुरुहरूको दर्शन गर्नु पनि गर्नु राम्रो हो, तर धेरै गुरुको दर्शन गर्नुभन्दा पनि राम्रो एउटा गुरु छान्नु, एउटा एजुकेसन भएको गुरु छान्नु, एउटा एजुकेटेड एउटा शिक्षक राम्रो भएको गुरु छान्नु, त्यो गुरुबाट सिक्ने कोसिस गर्नु, हैन। तपाईँले त्यो गुरुहरूको दर्शन गरेर मात्रै पनि हुँदैन, गुरुको हात टाउकामा राखेर मात्रै पनि हुँदैन। के गर्नु पर्यो त त्यो गुरुबाट तपाईँले केही न केही सिक्नुपर्छ, हैन। केही न केही सिक्नु सकेन भने तपाईँको गुरु जति नै ज्ञानी होस्, तपाईँको गुरु जति नै बोधिसत्व ध्यान गर्ने होस्, तपाईँको गुरु जति नै महान होस्, तपाईँको केही फाइदा हुँदैन। उदाहरणका लागि बुद्ध भगवानसँगै बसेकोहरू नर्कमा गएको हिस्टोरीहरू पनि छ, हैन। त्यसले बुद्ध स्वयंले पनि भनेको छ, मैले तिमीहरूलाई संसारमा भएको सम्पूर्ण प्राणीहरूलाई हैन मुक्त गर्नु सक्दैन, बोधि ज्ञान प्राप्त गर्नु सक्दैन, तिमी आफै आफैले गर्नुपर्छ भनेको हुनाले हामीले अबदेखि केही धर्म जे जस्तो गरे पनि बरु कम्ती गर्नु, तर जानेर बुझेर गर्नु। बरु एक दुई शब्द मनिङ जाप्नु, तर त्यसको बारेमा अर्थ बुझेर गर्नु सक्यो भने चाहिँ हाम्रो राम्रो हुँदै जान्छ। त्यसैले गर्दाखेरि आजको विषयमा चाहिँ आज धैर्यताको विषय हो। धैर्यता हामीले दैनिक जीवनमा एकदमै चाहिने हो। त्यसैले गर्दा आजको तीनवटा श्लोकलाई चाहिँ तपाईँले अलिकति ध्यान दिएर सुनेर अलिकति बुझ्ने कोसिस गर्नुहोला। सबै 100% बुझ्नु नसके पनि त्यसमा 20-30% बुझ्न सके पनि तपाईँले धेरै फाइदा दिन्छ। त्यसले गर्दा आजलाई यति राख्छु। फेरि अर्को शनिबार 7 बजीदेखि 8 बजी फेरि आठौँ भाग लिएर आउँदैछु। आजसम्ममा हामीले चाहिँ सातौँ भाग सकिसकेको छ। 7 भागमा चाहिँ हामीले आज 19 श्लोकमा पुगेको छ। यो टोटल 37 श्लोक भएको मध्ये आज चाहिँ 19 श्लोक चाहिँ सकिसक्यो। आज अब हामीले धेरै बाँकी छ। फेरि अर्को हप्ता शनिबार 7 बजी फेरि आठौँ भाग लिएर आउनेछु। अनि तपाईँहरूले थुजी चाहिँ आशा छ यसबाट तपाईँले केही फाइदा हुनेछ भनेर। मैले यो नेपालीमा अलिअलि प्रवचन गर्ने भने तपाईँहरू टिबेटन भाषा नबोल्नेहरू नबुझ्नेहरूलाई चाहिँ केही बुद्ध धर्मको बारेमा केही जानकारी पाउन सकोस्, तपाईँहरूले पनि केही बुझोस् भन्ने सोच लिएर गरेको हो। र यो एउटा धर्मदान पनि हो। त्यसैले गर्दाखेरि तपाईँले पनि यो सिक्नु र तपाईँले सिकेपछि अरूले पनि तपाईँले जानेको चाहिँ बुझाउन कोसिस गर्नुहोला। अनि थुजिछे अन्तमा सबैलाई सुनिदिनु भएकोमा सोनम दि थम्जे सिबनी थम्ने बे डम्ने पम्जे यगा नजे बलाङ डोबो सिबी सोलेन डोबो डोबो सो सर्व मङ्गलम। थुजिछे।